जगद्गुरुदेवा, जय गुरुदेवा, जगद्गुरुदेवा, जय गुरुदेवा, जगद्गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफला धरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पखाल्छिन् पाप कर्णाली हजारौं जन्मका पनि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधाम कुम्भ नगरीको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ हजुरहरूलाई आज पनि राधे राधेको न्यानो अभिवादन स्वीकार्नुहोस् यो अकिञ्चनको तर्फबाट। अब भक्त भागवत हजुरहरू आराम हुनुहुन्छ, घर परिवार सबैलाई कुशल छ, हामी यही चाहन्छौँ र यही विश्वासमा रहेका पनि छौँ। यद्यपि मान्छेलाई सुख कहाँबाट हुन्छ? मान्छे हामी सबै सुख पाएर सुखी भएको दिन त पक्कै आउँदैन, किनभने हामीलाई आधिदैविक, आधिभौतिक र आध्यात्मिक एउटा न एउटा यी तीन किसिमका ताप भनिन्छ। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर जुन हामी भन्छौँ नि, भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कति राम्रो कुरो। हामीलाई यी तीन किसिमका तापले कहिल्यै पनि छोड्दैनन् र यी तिनै किसिमका तापबाट यति पार पाउने हो र यिनले नछुने हुने हो भने कसको सेवा गर्नु पर्यो? तापत्रय विनाशाय, यी तीन किसिमका दुःखलाई विनाश गर्नका लागि श्रीकृष्णाय वयं नमः, श्रीकृष्णलाई नै हामी नमस्कार गर्छौँ अथवा म नमस्कार गर्छु अथवा हामी श्रीकृष्णकै शरणमा पर्नुपर्छ, त्योभन्दा अरू विकल्प छैन। यो शास्त्रले उद्घोष गरिदिएको छ। परन्तु हामी एउटा न एउटा दुःखबाट त पीडित भइरहेका छौँ। त्यसमाथि पनि भगवानका भक्त श्रीकृष्णका भक्त बन्न सकियो भने वास्तवमा यी दुःख पनि हट्दै जान्छन्, हट्दै जान्छन्, आउँछन्, यसो हेर्छन्, दुई चार दिन रमिता हेर्छन्, यसले मलाई कतिको साथ दिँदो रहेछ भनेर उनीहरू पनि हाम्रो मन विचार गर्छन्। दुःखले पनि यसो आएर हाम्रो शरीरभित्र पसेर उनीहरूले हेर्छन्, हामी आचरणविहीन बन्यौँ भने, हामी खानपानमा ध्यान नदिइकन हिँड्न थाल्यौँ भने, हैन, सर्वभक्षी भयौँ भने, अनि कुकर्मका सेवी भयौँ भने, अथवा नराम्रा काम, नराम्रा कुरा, नराम्रो सोचाइ, नराम्रो भाव यदि हामीले भित्र उब्जाउन थाल्यौँ भने, हँ भाइ यो चाहिँ ठिक रहेछ है, मेरो लागि उपयुक्त पात्र भनेर ती तीन किसिमका तापमध्ये एउटा न एउटा ताप यहाँ बसेर रचगच गर्छन्। यदि यसबाट हामी जोगियौँ भने ती तीन किसिमका ताप पनि परै हट्छन्। है, यो ठाउँ त मेरो लागि उपयुक्त हुँदो रहेनछ है, यहाँ मैले बस्नु हुँदैन, यो त मान्छे ठिक रहेनछ मेरा लागि भन्छ। ती तीन किसिमका दुःखमध्ये एउटा पनि दुःख रहँदैन। तसर्थ हामी यतातिर लागि पनि रहेका छौँ, लाग्ने इच्छा पनि छ, सबैलाई छ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। कति राम्रो। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। लक्ष्मीप्रसाद देवकोटा महाकवि, नेपाली साहित्यका जाजल्यवान तारा। अब यही विचार गर्नु पर्यो, हामीलाई सुख पनि चाहिएको छ। दुःखबाट पार पाउने बित्तिकै के प्राप्त हुन्छ भन्दा सुख प्राप्त हुन्छ। त यो सुख प्राप्त गर्ने कुरामा भक्त भागवत सायद हजुरहरूले पनि महसुस गरी नै राख्नु भएको होला। यो अकिञ्चनलाई पनि यस्तो महसुस हुन्छ नै र धेरैको मुखबाट यो कुरा सुनिन्छ पनि। गुरु किन होला यो मन नै स्थिर भएन, कहिल्यै शान्ति नै प्राप्त हुँदैन? यी कुराहरू धेरै व्यक्तिहरूबाट सुन्न पाइन्छ, आफैले पनि महसुस गरिएको छ। हामी सबैलाई यो कुरा सायद महसुस भएकै पनि होला, हामीलाई किन सुख मिलिरहेको छैन। बिहान जप गर्न बस्यो शान्त है, बिहानै उठेर स्नान सन्ध्या, स्नान सकेर जब सन्ध्यामा बसिन्छ, सन्ध्या गर्ने बेलामा अब यो मन चारतिर कुद्छ। ल हेरौँ, यो मन चारतिर कुद्छ। जप गर्न बसेको छ, माला घुमिराखेको होला, मन चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ, पुग्छ कहाँ, अन्त जाने पनि त होइन। जाने त कहाँ हो भने आफ्नै घर परिवार छिमेक समाज अनि देश अनि हुँदाहुँदै एउटा विश्वको कुरामा यति भित्रै हो। हामी अहिले रुमलिएका यति भित्रै छौँ। यहाँको वातावरण सम्झिएर अब यो मन बडो विचलित हुन्छ। मनलाई सोच्नका लागि एकान्त चाहिँदो रहेछ भन्ने कुरा पनि यहाँबाट थाहा भयो। जब एकान्तमा शान्त वातावरणले बस्न थालिन्छ त्यस बेलामा अब मनमा कुराहरू आउँछन्। आउँदा हाम्रो एउटै चाहना के थियो भने त्यसरी शान्त भएर बसेका बेलामा अरू कुरा नआइदिए हुन्थ्यो, केवल जे मन्त्र जपिन्छ त्यसको सिद्धिका लागि त्यसैमा एकाग्र हुन सकियोस्, अथवा यो मन लगेर भगवानमा ट्याक्कै जोड्न पाए हुन्थ्यो नि, चट्ट आँखा चिम्लियो भगवानको झलझलाकार स्वरूप अगाडि आइदिए हुन्थ्यो नि। हामीले खोजेको त्यति नै त हो। आँखा चिम्लिएर आँखा चिम्लनुको अर्थ भगवानलाई चर्मचक्षुले देख्न सकिन्न। जब हामी भगवानलाई सम्झन्छौँ हामी आँखा चिम्लन्छौँ। हेर्नु कति राम्रो कुरा छ नि यहाँ। भगवानलाई सम्झनु पर्यो ल है भन्यो भने चट्ट आँखा चिम्लन्छौँ। हेर्नु पर्ने त यी आँखाले हो। किन यी हेरिरहेका आँखा चिम्लिए भन्दा तत्त्व भेट्न, ईश्वरलाई देख्न चर्मचक्षु सफल छैनन्। के छन् त भन्दा ज्ञान चक्षु। यो चर्मचक्षु छालाका आँखालाई बन्द गरेपछि चर्मचक्षु खुल्छन्, के ज्ञान चक्षु खुल्छन्। चर्मचक्षु बन्द हुन्छन्, ज्ञान चक्षु खुल्छन्। अनि जब ज्ञान चक्षु खुल्न थालेपछि अब मन चारतिर पुग्यो है, ओहो त्यहाँ यस्तो थियो उस्तो थियो उस्तो थियो। अब सारा कुरा भने नि घर परिवारदेखि लिएर विश्वसम्म पनि हामी पुग्न सक्छौँ एकैछिनमा। यो मन त त्यस्तो छ हो। त्यसैले हाम्रो वरिपरिको वातावरण अत्यन्त कोलाहलयुक्त छ, अत्यन्त विषालु छ, अत्यन्त दूषित छ। त्यसले गर्दा हामीलाई मन लाग्दैन, मलाई हाम्रो समाधि लाग्दैन, हामीलाई स्थिर भएर बस्न बडो कठिन हुन्छ। दुई माला जप्न पनि यति कठिन हुन्छ, यति कष्टको वातावरण हुन्छ, किनभने त्यो अशान्त वातावरण त्यही बेलामा भित्र आउँछन्। भनेपछि यो कुरो सायदै हजुरहरू सबैलाई महसुस भएकै हुनुपर्छ है। ठुला ठुला सन्तहरूलाई, ठुला ठुला महान व्यक्तिहरूलाई, महात्माहरूलाई नहोला, उहाँहरू त त्यसबाट टाढा हुनुहुन्छ। हजुर हामी जस्तो जो गृहस्थ आश्रममा छौँ अथवा जो एउटा समाजमा बसेर यहाँभित्रका वातावरणसँग घुलमिल भइरहेका छौँ, हामीलाई बडा गाह्रो हुन्छ। कहिले कसैको भनाइ सम्झन मन लाग्छ, त्यसले मलाई किन यसो भन्यो, कहिले उसले गरेको कार्यलाई सम्झेर दिक्क लाग्छ, फलानाले मलाई किन यसो गर्यो। ल हेरौँ, मेरो सम्पत्ति खाइदियो, मलाई नराम्रो कुरा बोल्यो, मेरा सन्तानलाई यसो भनिदियो, अथवा उसले समाजमा यस्तो नराम्रो काम गर्यो, यी कुराहरू वास्तवमा राम्रा काम होइन रहेछन्। ती राम्रा काम थिए भने हाम्रो मन एकत्रित हुन्थ्यो। यसैबाट पनि थाहा हुन्छ हामी त बडो विचलित हुन्छौँ, हामीलाई त बडो दुःख हुन्छ, किनभने त्यस्ता कार्यले दुःख दिएका रहेछन्। त्यसैले यी कार्य राम्रा होइनन्। यो त सामान्य जानेकै कुरा पनि भयो। परन्तु यो चाहिँ किन हुँदैछ त? अब ध्यान दिनुपर्ने कुरा यता हो। यो भइराखेको छ, त्यसले हामीलाई बाधा पुर्यायो, ए डिस्टर्ब गर्यो भन्छौँ नि हामी, बाधा पुर्यायो। पाठ पूजा जप तप कुनै कार्यमा पनि यसले हामीलाई सुखसँग बस्न दिँदैन, किनभने हाम्रो यो भित्र ब्रह्मको निवास छ, ईश्वरको निवास छ, त्यसले भित्र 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 असर पुर्याउँछ अनि हामीलाई अशान्ति हुन्छ। त्यसैले हामीले विचार गर्नुपर्ने अहिलेको यो वर्तमान स्थिति किन भयावह बनिराखेको छ, यस कुरामा हामीले ध्यान दिनु बडो आवश्यक छ। किनभने हामी यो कार्यक्रममा यस्तै यस्ता कुराहरू हामी गर्छौँ। कहिले महाराष्ट्रीका बडो महत्त्वपूर्ण शास्त्रमा रहेका गहन कुराहरूलाई हामी सुन्न पाउँछौँ महाराष्ट्रीका मुखबाट। कति दुःख गरेर, कति कष्ट गरेर महाराष्ट्रीले त्यो दुधबाट घिउ निकाले जस्तो गरेर हामीलाई निकालेर ल है अब भक्तहरू हो, तिमीहरू सुन, तिमीहरूले अब हरेक काम गर्नुपर्छ, तिमीहरू पढ्न पनि भ्याउँदैनौ, हेर्न पनि भ्याउँदैनौ, म तिमीहरूको तर्फबाट खोजेर पक्का यसो कहिलेकाहीँ सुनाइदिन्छु भनेर कत्रो कृपा भइराखेको छ जगद्गुरु महाराजश्रीबाट। हामीले तुलसीको महत्त्व, शालग्रामको महत्त्व, देशको महत्त्व कति सुनिसक्यौँ अघि होइन त। बाँकी कुरा चाहिँ के हो भने अब हामीले विचार गर्नुपर्ने कुरा मात्रै के हो भने हामीलाई आज यो अवस्था आउनुको पछाडिको कारण के हो, यो कुरा पत्ता लगाइदिउँ भने बस यो शान्त हुँदै जान्छ, शान्त हुँदै जान्छ। तर भगवानले अर्को एउटा कुरा पनि के भन्नुहुन्छ भने सुख दुःख आपत विपत यी दुईटै कुरामा समान रूपले अगाडि बढ्न नसकुन्जेलसम्म, भगवानको यो उद्घोषै छ। सुख दुःख आपत विपत लाभ हानि, अघि यी इज्जत बेइज्जत, यी सबै कुरामा समान भाव, सुख पाउँदा पनि उस्तै, दुःख पाउँदा पनि उस्तै, इज्जत बढ्दाखेरि पनि उस्तै, कसैले बेइज्जत गर्न खोज्दाखेरि पनि उस्तै, सम्पत्तिको नोक्सान भए पनि उस्तै, आउँदा पनि उस्तै हो। यो भाव आउन नसकुन्जेलसम्म हामी भगवानका सच्चा भक्त हुन सक्दैनौँ। यो कुरो त भगवानबाट आज्ञा भएकै छ। सायद यो खारिने क्रम पनि हो। हजुर हामी यस्तै यस्तै दुःखबाट खारिँदै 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 जब जान सफल हुन्छौँ अनि हामी भगवानलाई चाँडै भेट्छौँ, भगवानले हामीलाई दर्शन दिनुहुन्छ। नत्र भने यस्ता यी तृष्णाहरू जुन छन्, यी भावनाहरू, यी कामनाहरू छौन्जेल हामीले भगवानलाई भेट्न पनि सक्दैनौँ। किन भगवानकामा जाँदा केही पनि नभइकन शून्य जानुपर्छ, शून्य रित्तो भएर जानुपर्छ। अलिकति पनि केही कुरा लिएर जान पाइँदैन, किनभने त्यो रहुन्जेल त्यो भाँडामा फेरि केही रहँदैन। चुबुर्को भन्छौँ नि हामी, भाँडामा राखेको चुबुर्को धेरै भए चुबुर्को हुँदैन, अलिकति रहनु चाहिँ चुबुर्को हो। त्यसैले यो तृष्णा, माया, मोह, काम, क्रोध, लोभ, मद, मात्सर्यका अलिकति पनि चुबुर्को हामीसँग हुनु हुँदैन। त्यो चुबुर्कोबाट हामी जब पार पाउँछौँ त्यस बेलामा मात्रै भगवान्ले हामीलाई दर्शन दिनुहुन्छ, त्यस बेलामा मात्रै हामी भक्त हुन सक्छौँ। सायद यो एउटा ठुलो परीक्षा पनि हो। तसर्थ हामीले यही कुरा बुझ्नुपर्छ। जगद्गुरु सन्देश कार्यक्रम यस्तै यस्ता कुराहरूलाई भरिसक्के बुझाउँ, भरिसक्के बुझौँ भनेर हजुरहरूको घर आँगनमा आइदिइराखेको छ। त भयावह स्थिति हुनुमा, यो संसारको भयावह स्थिति हुनुमा के हो त भन्दा मानिस सबै दुखी रहेछन्। संसारमा नेपाली मात्रै दुखी होइन, संसारका हरेक मानिसहरू दुखी छन्। अपवादको रूपमा जगद्गुरुहरू जस्ता सन्त महात्माहरूलाई केहीले नछोला। जगद्गुरु जस्ता जो हाम्रो नेपालको एकमात्र ऐतिहासिक र आधिकारिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य जस्ता व्यक्तिहरूलाई यिनले छुन छुँदैन। उदाहरणकै रूपमा हामी लिन सक्छौँ, महाराज श्रीलाई सुरु सुरुका दिनमा कति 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 प्रहार भए होलान्, बाघ बाणहरू कति भए होलान्, भन्नु नभन्नु तथा नाम ल फलानाले यहाँ पो कुम्भ मेला लाउँछ अरे, यो कहाँबाट आयो, यो हुनै नसक्ने भन्ने व्यक्तिहरूले पनि कति भने होलान्, यो कहाँबाट जगद्गुरु हो, यो त हुनै सक्दैन भन्ने व्यक्तिहरू पनि भए, अझै पनि कति होलान्। कतिलाई चित्त दुखी राखेको होला, कतिलाई मन अमिलो भइराखेको पनि होला छ नि। तर महाराज श्री एक राससँग अगाडि बढेर गरेर देखाइदिइराख्नु भएको छ। चतारालाई धाम बनाइदिनु भयो। त्यो अर्काको कुरा सुनेर चित्त दुखाउन थालेको भए चतारा आज कहाँ धाम बन्थ्यो, कहाँ कुम्भ नगरी बन्थ्यो, कहाँ प्राचीन हरिद्वारको नामले चिनिन्थ्यो। छोडिदियो। कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो काग कराउँदैछ पिना सुक्दैछ भने जस्तै भन्ने भनिरहन्छन्। तर महाराज श्री अथक रूपमा अगाडि बढेर आज चतारा कुम्भ नगरी प्राचीन हरिद्वारको रूपमा स्थापित भइसक्यो। हजुरहरूका अगाडि उयो सायद अहिले पर्दामा हजुरले देखिराख्नु भएको छ दृश्य, त्यो मन्दिर, त्यो हरियाली, त्यो चतारा धामको हजुरहरू कति गइ पनि सक्नु भएको छ। त्यस पछाडिबाट गएर शङ्खमूल धाममा परिणत भयो। कस्तो थियो त्यहाँ यो भेगका मान्छेहरूलाई थाहा छ। अनि पोखरा गोपाल धाम भइसक्यो, मोदी बेनी त्यस्तै विचित्रको भइसक्यो, कुस्मा त्यस्तै भइसक्यो। आज जोमसोममा नीलगिरी धाम स्थापना भइसकेको छ, अन्नक्षेत्र चल्न थालिसकेका छन्, महाकाली भम्केनी धामले अब चिन्न थालिसकियो। सारा मान्छे पश्चिमी सुदूर पश्चिममा जाने व्यक्तिहरू अब महाकालीमा नपुगिकन हिँड्नै चाहँदैन। गुरुकुल स्थापना भइसक्यो त्यहाँ, हरेक ठाउँमा गुरुकुल छन्। अब यही न हो, कराउने कराउँदै उनीहरूको काम के हो? कराइदिनु हो, काम होइन। महाराष्ट्रीको काम के हो? सुन्ने पनि होइन, कसैलाई भन्ने पनि होइन, बस काम गर्दै जाने हो। त्यस्ता व्यक्तिहरूलाई चाहिँ सायद यो वातावरणले सायद दुःख नदेला। तर हजुर हामी कहाँ त्यस्तो हुन सक्छौँ र? अझै सकेका छैनौँ। अघि हामीलाई काम क्रोध लोभ मोह मद मात्सर्यले कहाँ छोडेको छ र? यसलाई अभ्यास गर्नु पर्यो र हामी भगवानसँग प्रार्थना गर्छौँ भरिसके यस्तो नहोस् पनि भनेर। त भक्त सज्जन, आज आउँ हामी यो संसार भयावह हुनुको कारण के हो र मानिसहरू यो दुखी हुनुको कारण के हो? अघि संसारको यो भयावह स्थितिले गर्दा नै आज हामी बडा दुखी भएर परिणाम यति हो, संसारमा भयावह स्थिति छ अनि त्यसको परिणाम हामी दुखी छौँ, यति हुन् दुईटा कुरा। तर यो पनि हामीले अलिअलि जानेकै हौला, अझ गहिरिएर हेरौँ त भयावह स्थितिका कुराहरूमा कुन कुन क्षेत्रहरू चाहिँ विशेष गरी छन् त, कुन कुन क्षेत्रमा भयावह स्थिति आइराखेको छ भन्दाखेरि यो भयावह स्थिति आउनुका पछाडिका कारक तत्त्वहरू है हामी विचार गरौँ। एउटा सम्मानको क्षेत्र जुन छ, सम्मानको क्षेत्र त्यो डामाडोल भइसकेको छ सम्मानको क्षेत्र। त्यस पछाडि गएर सम्मानको क्षेत्रमा कुरा गर्दाखेरि कसको सम्मान हुन छोड्यो अहिले? सम्मानको क्षेत्रमा हामी जाउँ, कसको सम्मान हुन छोड्यो भने माता आमाहरूको सम्मान हुन छोड्यो, स्त्री जातिकै सम्मान हुन छोड्यो। समग्रमा भन्दाखेरि अहिले स्त्री जातिहरू बडा रोएर बसेका छन्, घरैभित्र प्रताडित भएर बसेका छन्। विश्वमा अहिले महिला जस्तो प्रताडित कोही पनि छैन। एउटा माताको रूपमा मातृवत परदारेषु परद्रव्येषु लोष्टवत भगवानबाट आज्ञा भएकै छ। त्यसैले अर्को पिता बुवाहरूको पनि त्यस्तै, घर घरमा बुवाहरूको पनि सम्मान हुन छोड्यो। अथवा हामीले विश्वको कुरा छोडिदिउँ, घर घरमा बाउआमाप्रतिको सम्मान अथवा आफ्ना सन्तानले बाउआमालाई जुन किसिमको सम्मान गर्नु पर्थ्यो त्यो हुन छोडेको छ। भयावह स्थितिका कुराहरू हेर्दै जाँदाखेरि अर्को कुरा कहाँ भइरहेको छ भने गुरुको सम्मान हटिसकेको छ। गुरु जसले अन्धकारलाई हटाएर ज्ञान प्रदान गर्दछ त्यस्ता गुरुलाई आज मानिँदैन। आज गुरुको यो महत्त्व बुझ्न छोडिसकियो, गुरुहरूको स्थानलाई बुझ्न छोडिसकियो। त्यसले गर्दा पनि साह्रै दुःख भइरहेको छ। र अर्को यो नराम्रो कुरा हुनुका लागि अर्को एउटा कुरा के छ भने मठ मन्दिरप्रतिको आक्रमण त्यत्तिकै बढेको छ। मठ मन्दिरप्रतिको सम्मान हरायो, किनभने हामीले देखेका छौँ, यहाँहरूले पनि सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ, मठ मन्दिरको जुन जग्गा थियो, गुठी जग्गा मठ मन्दिर सञ्चालनका लागि भएको थियो, अहिले त्यसलाई व्यक्तिले बेचेर खान थालिसके, पैसा भए हुन्छ भनेर। एकातिर मठ मन्दिर अब झार उम्रिएर त्यसको रेखदेख छैन, किनभने काम गर्न त पैसा त चाहियो, त्यो पैसा अरूले खाइदिइसके, आम्दानी शून्य भयो। अब मठ मन्दिरतिर मान्छेले ध्यान दिन छोडे, त्यसको सम्पत्ति आफूले खाइदिए, अक्षय कोष मासिसके, गुठी जग्गा मासिसके, त्यसको आम्दानी जहाँ दिनु पर्थ्यो त्यो दिएनन्। यसले गर्दाखेरि पनि भयावह स्थिति भयो। अर्को प्रकृति जो हामी बाँचेका छौँ, हजुर हामी जहाँ बसेर सास फेर्न पाएका छौँ, जसलाई भनिन्छ प्रकृति। यो प्रकृति पृथ्वी, अप, तेज, वायु, आकाश, यी पञ्चतत्त्व मिलेर बनेको यो प्रकृति, यसको पनि हामीले सम्मान गर्न छोड्यौँ। पृथ्वीको सम्मान गर्न छोड्यौँ, तेज प्रकाशको सम्मान गर्न छोड्यौँ, पानीको जलको हामीले सम्मान गर्न छोड्यौँ, हावाको सम्मान गर्न छोड्यौँ, आकाशको सम्मान गर्न छोड्यौँ। अनि हामीलाई यस्तो भयावह स्थिति आइरहेको छ। अनेक किसिमका रोग व्याधिहरूदेखि यी कहाँबाट आए? यही प्रकृतिप्रतिको सम्मानमा जब जब कमी आउँछ, जब जब कमी हुन्छ, त्यस बेलामा हामीलाई दुःख कष्ट हुन्छन्। प्रकृतिप्रतिको यो सम्मान पनि आज हराइसकेको छ। र मैले सुरुमा पनि भनेको थिएँ, नारी जातिको सम्मान त्यो पनि हुन छोडिसकेको छ। त यसरी सम्मानको क्षेत्रमा हेर्दाखेरि समग्र रूपमा हेर्दा आज यहाँ अत्यन्त नराम्रा कार्य हुन थालेका छन्, जसले गर्दा हाम्रो मनमा शान्ति प्राप्त हुन सक्दैन। र जब हामी एकान्तमा एकैछिन भगवानलाई सम्झन खोज्छौँ अनि हामीलाई हरेक कुराहरूले आएर घोच्न थाल्छन्, पीडा दिन थाल्छन्। एउटाले यता घोच्छ, अर्काले अर्कातिर घोच्छ, अर्काले अर्कातिर घोच्छ। हरेक कार्यहरू तीखा तीखा बाण बनेर, तीखा तीखा सिया बनेर आएर हामीलाई घोच्न थाल्छन् र हाम्रो वातावरण, हाम्रो ध्यान केन्द्रित हुँदैन। हामी एकैछिन बसेर पनि भगवानको ध्यान गर्न सक्दैनौँ। यो त हामीले महसुस गरेकै छौँ, हजुर हामी सबैले महसुस गरेको कुरो। अनि त्यसै गरी गएर अब विचार गरौँ है त, के यी कार्यहरू राम्रा हुन् त? यी कार्यहरू राम्रा हुन् त भन्दा यी कदापि राम्रा कार्य होइनन्। यिनलाई भनिन्छ कुकार्य। तर मान्छेले अब अलिअलि कता कता यो के चाहिँ महसुस गरिरहेको छ भने अहिले एयर पोल्युसन भन्न चाहिँ थाल्यो। एयर पोल्युसन बढाउनु हुँदैन है भन्छ, हावाको प्रदूषण बढाउनु हुँदैन भन्छ, वाटर पोल्युसन अहिले ज्यादै बढ्यो है भन्छ, पानीको प्रदूषण पनि घटाउन खोजिरहेको छ। अनि सोइल पोल्युसन भन्छ, त्यतातिर पनि अलिअलि ध्यान दिइरहेको छ। अनि साउन्ड पोल्युसन भन्छ, ध्वनि प्रदूषण हैन, ध्वनि प्रदूषण पनि हुन्छ नि, ठुल्ठुला आवाजमा नाचगानहरू गरिदिने, हर्न बजाइदिने। अहिले त ट्राफिकले पनि कमसेकम नो हर्न भनेर हर्न प्रवेश निषेध गरिसकेको छ हैन, त्यो पनि अलिकति गरिराखेको छ। भनेपछि अलिअलि त मान्छेले महसुस चाहिँ पक्कै गरेको छ, तर महसुस गर्न ढिलो भयो। यसलाई बेलैमा बुझ्न पाएदेखि हजुर हामीलाई कमसेकम राम्रो हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र यस विषयमा भन्नुपर्ने कुरा धेरै छन्, किनभने हामीले भगवानको भक्त बन्नु परेको छ। त्यसका लागि हामीलाई बाधा पार्ने तत्त्व हामीले चिन्नु परेको छ। तर चिनाउने क्रममा आजको समयले के भन्दैछ, भोलि चिनाउने काम गरौँ, आजको समय लगभग लगभग सकियो भनेको हुँदा म पनि हजुरहरूको आजको दिनको सफलताको कामना गर्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। भोलि फेरि यसै गरी यही समयमा उपस्थित हुने नै छु।
भुलचुक केही भए क्षमाको याचना गर्दै अहिलेलाई भने राधे राधे। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र